अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। आकाशे पानी चुरेमा पुनर्भरण गर्ने, गिटीढुङ्गा दोहन रोक्ने, वन जङ्गल संरक्षण गर्ने, यसलाई प्राथमिकता दिनुपर्छ मन्त्रालयले। काठजन्य वस्तुमा आत्मनिर्भर बनाउने, हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने, दितिम्बर कर्पोरेसनको जग्गा बिक्री गरी कमिसन खाएका पूर्व मन्त्री र कर्मचारीहरूलाई कारवाही गर्ने, काठमाडौँ उपत्यका वरिपरि डाँडामा पानी आउने जातको रुख रोपेर जलाधार क्षेत्र घोषणा गर्ने, वन क्षेत्र 45.31% तर काठ मलेसियाबाट आयात। के सरकारले अब वन मन्त्रालयलाई काठ आयात मन्त्रालय लेख्ने हो कि? भक्तपुर जिल्लाको बागेश्वरी भङ्गेरी डाँडा मजुहामा वन विनाश गरी रग्बी खेल मैदान बनाउनेहरूलाई जेल सजाय दिने, नगरकोट र बागेश्वरी बीचको जङ्गलमा पानी आउने जातको रुख रोपेर वन संरक्षण गरी जलाधार क्षेत्र घोषणा गर्ने, वन जङ्गलमा डढेलो लगायतलाई भइरहेको छ, यसमा वन माफियाहरूको संलग्नताबारे छानबिन गर्ने र नेपालको तराई क्षेत्र एक एक गरेर जङ्गलविहीन हुँदैछ, अब मरुभूमिमा परिणत हुँदैछ, यसबारे सरकारको ध्यान जानु पर्यो। संसारको फोक्सो भनेर चिनिएको ब्राजिलको अमेजन जङ्गल फाड्ने राष्ट्रपति बोल्सोनारोलाई जनताले प्रतिगामी भनी हराएका थिए। यसबाट नेपाल सरकारले पाठ सिक्नु पर्यो। राजविराजमा एउटा भीमकाय रुख ढल्न लागेको र देशको विभिन्न ठाउँमा रुख ढलेर सर्वसाधारणको ज्यान गइरहेको छ र यसबारे सरकार समयमै सचेत हुनु जरुरी छ। र विश्वको पहिलो प्रदूषित सहर काठमाडौँ उपत्यका भनेर जुन सूचीकृत भयो, यसको मुख्य कारण देशको सन्तुलित विकास नहुनु, बसाइसराई बढेको हो। अब बसाइसराई जिल्लाभित्र मात्र गर्न पाउने कानुन बनाउनु जरुरी छ। 40 माइक्रोनभन्दा कम पातलो प्लास्टिकको झोलामा पूर्ण रोक लगाउने निर्णय छ, कानुन छ, तर व्यवहारमा छैन। सन् 2050सम्म हिमाल क्षेत्रको 1.8 डिग्री सेल्सियस तापक्रम बढ्ने र संसारका 50 करोड साना किसान खडेरीमा पर्ने अनुमान छ। यसमा नेपाल पनि पर्नेछ। सन् 2010मै नेपालको हिमनदी 0.25%ले हिमनदी घटेको बताइन्छ। विश्वको यो अवस्थाबारे वैज्ञानिकहरूले भनेका छन्, पुँजीवादले सबभन्दा दुष्ट पात्रहरूलाई सत्तामा पुर्यायो, हामी मूर्खहरूको शासनमा बाँचिरहेका छौँ। यो वैज्ञानिकहरूको भनाइ हो। वन मन्त्रालयले पनि गरिबी निवारण, रोजगारी सिर्जनामा योगदान गर्ने बतायो, तर उपलब्धि शून्य, गरिब त बढेको बढे। सबै मन्त्रालयले यही भन्छ, गरिबी निवारण। खोइ त गरिब झन्झन बढेको छ, सबै विदेश पठाइरहेको छ युवालाई। वृक्षारोपण त सुनि नै छोड्यो। खानेपानी मन्त्रालय, सिराको 27 वर्ष पुरानो दलितहरू बसोबास रहेको खोरिया बस्तीमा 24 घरले खानेपानी नपाएको वर्षौँ भयो। मन्त्रीजीलाई कसरी थाहा भएन। मुगुका 18 बस्ती पानीको हाहाकारमा छन्। काठमाडौँ उपत्यका पनि खानेपानीको हाहाकारमा छ। देशको सन्तुलित विकास नगरिएसम्म खानेपानी र सरसफाइ व्यवस्थापन हुने छैन। ढलको फोहोर पानी प्रशोधन पनि हुने छैन। देशभरको नदीनालामा फोहोर ढल मिसाउने मन्त्रालय बनेको छ यो खानेपानी मन्त्रालय। यसको नामै यही राख्नुपर्ने भयो, ढल जति खोलामा जोड्ने मन्त्रालय। मेलम्चीको पानी अब काठमाडौँलाई पुग्दैन। याङ्री र लार्के खोलाको पानी ल्याएर पनि पुग्ने छैन। यो ल्याउने कहिले हो? 25 वर्ष लाग्यो मेलम्ची ल्याउन। अब यहाँ निसासिएर पानीको अभावमा काठमाडौँका मान्छे भकाभक मर्ने दिन आउँदैछ। अब आज हामीले सुनिरहेछौँ, अबदेखि मेलम्चीको पानी रोक्दैन भनेर पनि यही सुनेको हो यही संसदमा। फेरि अब असारबाट पानी आउँदैन भन्ने आएको छ। खानेपानीको स्रोत व्यवस्थापन सरकारले गर्ने, तर वितरण स्थानीय तहलाई दिनुपर्छ।
र देशभरि सुक्खा बढिरहेको हुँदा पानी पुनर्भरणको बन्दोबस्त गर्ने, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको खानेपानी देशभरि उपलब्ध गराउने, देशभरि आर्सेनिक मुक्त खानेपानी व्यवस्था गर्ने र काठमाडौँको सुविधा उपत्यका बाहिर व्यवस्था गरी सबै स्थानीय तहलाई सहरको विकास गर्ने, घर घरबाट कुहिने र नकुहिने फोहोर मैला अलग अलग सङ्कलन गरी प्राङ्गारिक मल, खाना पकाउने ग्यास र विद्युत उत्पादन गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नवीनतम प्रविधिको कुरा छ, तर उपकरण सबै विदेशबाट ल्याउने, यो त सजिलो हो नि, यसमा कमिसन पनि आउने भयो। नेपालमै नवीनतम प्रविधि र उपकरणको उत्पादन गर्ने इन्जिनियरिङ कलेजसँग सरकारले बैठक बस्नु पर्यो र आवश्यक सहयोग गर्नु पर्यो। हुलाक टिकट, चेकबुक, बैंक नोट छाप्ने कानुन पनि पारित भयो, तर ती कागज, चेक बनाउने कागज, नोट बनाउने कागज कुन देशबाट आउँदैछ? हाम्रो भृकुटी कागज कारखाना त उति बेलै बिक्री भइसक्यो, त्यहीँ उत्पादन हुन्थ्यो नि कागज। त्यसकारण अर्काको भरमा यो गर्ने त्यो गर्ने भनेर नीति कार्यक्रममा बनाउने होइन, आफैले यो गर्ने भनेर लेख्नु राम्रो हुन्छ। र चलचित्र निर्माणको विषय चाहिँ विज्ञान प्रविधि, देशभक्तिको भावना, सामाजिक कुरीति हटाउने र यो खेती सम्बन्धीको विषयमा, उद्योगको विषयमा र वैज्ञानिक अनुसन्धानको विषयमा हामीले यो चलचित्र बनाउन दिनु उपयुक्त हुनेछ। कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू अहिले बेरोजगार बनाएर बसे जस्तै बिउ बिजन, मल, औषधि सबै विदेशबाट आउँछ। अब सूचना प्रविधिको सामान पनि नेपालमा उत्पादन नगरी विदेशबाट ल्याउने भए सूचना मन्त्रालयको औचित्य पुष्टि हुँदैन। र तेरामक्समा भएको भ्रष्टाचार छानबिन गरी प्रतिवेदन सार्वजनिक र दोषीलाई कारवाही गर्नु जरुरी छ। र निजी दूरसञ्चार प्रदायकलाई छाडा छोड्नु भएन, यो पुँजीगत लाभकर एनसेलको उठाउनु जरुरी छ। अब म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। पहाड र हिमालयमा जताततै डोजर चलाई यो पर्यटक ट्रेकिङ मार्ग विनाश भएको छ। प्राचीन स्मारक संरक्षण ऐन अनुसार हस्, अब एकैछिनमा 100 वर्ष पुरानो ट्रेकिङ मार्गलाई बिगार्न पाइँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ।
मान्य सदस्यको समय सकियो।
र नवौँ पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ। भक्तपुर नगरको दरबार क्षेत्रमा रहेको 79 चोक र जगन्नाथ क्षेत्रको पुरातात्विक उत्खनन गरी संरक्षण गर्नुपर्छ। काठमाडौँको थहबै, बोडे र झौखेलको ऐतिहासिक सरकारी कम्बल पोखरी निजी गराउने सरकारी अधिकारीहरूलाई कारवाही गरी सो पोखरी पुनः सरकारी बनाउनुपर्छ। 60 वर्ष नभएका मजदुर किसानलाई देशको भूगोल र संस्कृति अध्ययन गराउन सरकारले अनुदान दिनुपर्छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो जुन बनाइयो, तर यसको मोडालिटीको कुरा आएको छ यो बजेटमा। मोडालिटीको नाममा बेच्ने त होइन विमानस्थल, मन्त्रालयको नाम चाहिँ विमानस्थल बिक्री गर्ने मन्त्रालयको आरोप नआओस्। अन्तर्राष्ट्रिय स्वास्थ्य पर्यटन प्रवर्धनको कुरा छ र शिक्षामा पनि हामीले केन्द्रको रूपमा बनाउन सक्छौँ। हामीले शिक्षालाई जोड नदिँदाखेरि यो भएको हो। चीनबाट ल्याइएको 5वटा जहाजलाई 3 वर्षदेखि भूमिस्थ राख्ने अधिकारीहरूलाई कारबाही हुनुपर्यो। र 2072 को भूकम्पबाट क्षति भएको भक्तपुर दरबार क्षेत्रको चित्र सङ्ग्रहालय भएको भवन मल्लकालीन सिंहढोका दरबारलाई सोही शैलीमा पुनर्निर्माण गर्नु जरुरी छ। र पशुपति क्षेत्रको बागमती नदीको पानीलाई नुहाउन मिल्ने गरी प्रशोधन गर्नुपर्छ। धन्यवाद।